प्रधानमन्त्री बालेन्द्र शाहको पीएम डेलिभरी युनिट मुख्य सचिव मातहत रहने, सहसचिवले नेतृत्व गर्ने, के गर्छ त्यो टिमले? नेपालको सार्वजनिक प्रशासन र शासकीय प्रणालीमा नीति निर्माण र त्यसको कार्यान्वयनका बीच सधैँ एउटा ठूलो खाडल रहँदै आएको छ। सरकारले विभिन्न समयमा जनमुखी योजनाहरू घोषणा गर्ने, बजेट विनियोजन गर्ने र ठूला आयोजनाहरूको शिलान्यास गर्ने गरे पनि ती योजनाहरू समयमै सम्पन्न नहुने र नतिजा नदेखिने पुरानो रोग हो। यही समस्याको समाधानका लागि वर्तमान बालेन नेतृत्वको सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री कार्य सम्पादन इकाइ पीएम डेलिभरी युनिट स्थापना गर्ने तयारी गरेको छ। यो संयन्त्र केवल एउटा नयाँ प्रशासनिक संरचना मात्र नभई नेपालको कर्मचारी तन्त्र र शासकीय पद्धतिमा नतिजामुखी सरकार विकास गर्ने एउटा महत्त्वाकांक्षी कदमका रूपमा हेरिएको छ। गत असार 18 गतेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्र, 100 बुँदे कार्यसूची र प्रमुख राजनैतिक दलहरूको साझा बाचालाई कार्यान्वयनको तहमा उतार्नु यसको मुख्य मर्म रहनेछ। नेपालमा नीतिहरूको अभाव कहिल्यै रहेन, बरु ती नीतिको प्रभावकारी कार्यान्वयन र नियमित अनुगमनको अभाव सधैँ खड्किरह्यो। प्रधानमन्त्री कार्य सम्पादन इकाइले विशेष गरी यही कार्यान्वयनको रिक्तता, इम्प्लिमेन्टेसन ग्यापलाई पुर्ने लक्ष्य राखेको छ। यस इकाइको आवश्यकता किन पर्यो भन्ने कुरालाई विश्लेषण गर्दा नेपालका राष्ट्रिय गौरवका आयोजना र रणनीतिक महत्त्वका कार्यक्रमहरूमा हुने ढिलासुस्ती र पुँजीगत खर्च हुन नसक्ने अवस्थालाई बिर्सन सकिँदैन। आयोजनाहरू वर्षौंसम्म अल्पत्र पर्ने, बजेट फ्रिज हुने र एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई दोष देखाएर पन्छिने प्रवृत्तिको अन्त्यका लागि एउटा शक्तिशाली र अधिकार सम्पन्न समन्वयकारी निकायको आवश्यकता महसुस गरिएको हो। यस युनिटले विभिन्न मन्त्रालयहरू बीच देखिने नीतिगत उल्झन फुकाउने, अन्तर्निकाय समन्वय गर्ने र काममा देखिएका अवरोधहरूलाई तत्काल सम्बोधन गर्ने भूमिका खेल्नेछ। यस एकाइको संरचनात्मक पक्ष निकै सुदृढ र प्राविधिक बनाउन खोजिएको देखिन्छ। मुख्य सचिवको नेतृत्वमा रहने उच्च स्तरीय निर्देशक समिति यसको सर्वोच्च अङ्ग हुनेछ। यसले नीतिगत निर्देशन दिनेछ, तर यसको दैनिक कार्य सञ्चालन र कार्यान्वयनको कमान्ड भने प्रधानमन्त्री कार्यालयको नतिजा व्यवस्थापन महाशाखाका सहसचिवले गर्नेछन्। यस संरचनाको एउटा महत्त्वपूर्ण पाटो भनेको यसमा अर्थ, भौतिक पूर्वाधार, उद्योग, ऊर्जा, कृषि र वन जस्ता महत्त्वपूर्ण मन्त्रालयका सहसचिवहरू सदस्यका रूपमा रहनु हो। यसले गर्दा कुनै पनि आयोजनामा अन्तर मन्त्रालय विवाद वा समन्वयको अभाव भएमा त्यसलाई सोझै प्रधानमन्त्री कार्यालयको टेबलमा ल्याएर समाधान गर्न सहज हुनेछ। यसबाहेक यो युनिटले केवल सरकारी कर्मचारीहरूमा मात्र भर नपरी बाहिरका विषय विज्ञहरूको पनि सहयोग लिन सक्ने प्रावधान राख्नुले यसलाई थप व्यावसायिक र आधुनिक बनाउने प्रयास गरेको देखिन्छ। यस संयन्त्रको कार्यशैली परम्परागत अनुगमनभन्दा भिन्न हुने अपेक्षा गरिएको छ। सामान्यतया अनुगमन भन्नाले स्थलगत भ्रमण गर्ने र प्रतिवेदन बुझाउने मात्र बुझिन्छ, तर पीएम डेलिभरी युनिटले डाटा ड्रिभन वा तथ्याङ्कमा आधारित नतिजालाई प्राथमिकता दिनेछ। यसले कुन आयोजनाको प्रगति कति भयो, कहाँ रोकियो र रोकिनुको कारण के हो भन्ने कुराको सूक्ष्म विश्लेषण गर्नेछ। प्रधानमन्त्रीले सिधै यस युनिट मार्फत मन्त्रालयहरूको कार्य सम्पादन हेर्न सक्ने भएकाले विभागीय मन्त्री र सचिवहरूलाई थप जिम्मेवार र उत्तरदायी बनाउनेछ। यसले तीन तहका सरकार, केन्द्र, प्रदेश र स्थानीय तहबीच हुने समन्वयका खाडलहरूलाई पनि पुर्ने प्रयास गर्नेछ, जसले गर्दा सङ्घीयता कार्यान्वयनमा देखिएका व्यावहारिक जटिलताहरू कम हुने अपेक्षा गर्न सकिन्छ। अन्तर्राष्ट्रिय अनुभवलाई हेर्ने हो भने डेलिभरी युनिटको अवधारणा सफल र प्रभावकारी साबित भएको पाइन्छ। सन् 2001मा बेलायतका तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरले पहिलो पटक प्राइम मिनिस्टर्स डेलिभरी युनिटको स्थापना गरेका थिए। त्यस समयमा बेलायतको स्वास्थ्य, शिक्षा र यातायात क्षेत्रमा देखिएका समस्या समाधान गर्न यो युनिटले चमत्कारिक काम गरेको थियो। पछि मलेसियाले प्रमान्दु मार्फत र रुवान्डाले पनि यस्तै संरचना बनाएर आफ्नो देशको विकासको गतिलाई तीव्र बनाएका थिए। नेपालले पनि सोही सफल मोडललाई पछ्याउँदै आफ्नै मौलिक आवश्यकता अनुरूप यसलाई ढाल्न खोजेको देखिएको छ। नेपालको सन्दर्भमा यसको मुख्य चुनौती भनेको राजनीतिक स्थिरता र प्रशासनिक निरन्तरता थियो। यदि सरकार परिवर्तन भइरहने र कर्मचारीहरूको छिटो छिटो सरुवा हुने प्रवृत्ति कायम रह्यो भने यस्तो शक्तिशाली संयन्त्र पनि केवल कागजमा सीमित हुने जोखिम रहन्छ। पीएम डेलिभरी युनिटको अर्को महत्त्वपूर्ण पक्ष पुँजीगत खर्च बढाउनु पनि हो। नेपालमा असारे विकासको संस्कृति र आर्थिक वर्षको अन्त्यमा मात्रै बजेट खर्च गर्ने प्रवृत्तिले गुणस्तरहीन काम हुने गरेको छ। यो युनिटले आर्थिक वर्षको सुरुदेखि नै आयोजनाहरूको माइलस्टोन तोकेर अनुगमन गर्ने भएकाले खर्च प्रणालीमा सुधार आउने विश्वास गरिएको छ। 18 बुँदे राष्ट्रिय प्रतिबद्धता पत्रमा समेटिएको सुशासन, आर्थिक सुधार र सामाजिक न्यायका मुद्दाहरूलाई बजेट र वार्षिक कार्यक्रमसँग जोडेर कार्यान्वयनमा लैजानु यसको प्राथमिक कार्य हुनेछ। यसले केवल ठूला आयोजना मात्र नभई आम नागरिकले दैनिक रूपमा पाउने सरकारी सेवामा कसरी सुधार ल्याउन सकिन्छ भन्ने कुरामा पनि ध्यान केन्द्रित गर्नेछ। प्रधानमन्त्री कार्य सम्पादन एकाइ नेपालको प्रशासनिक इतिहासमा एउटा नयाँ र शक्तिशाली प्रयोग हुनेछ। यसले प्रधानमन्त्री कार्यालयलाई केवल एउटा प्रशासनिक केन्द्र मात्र नभई डेलिभरी सेन्टरका रूपमा स्थापित गर्ने लक्ष्य राखेको छ। नीतिको खाडल पुर्ने, अन्तर्निकाय समन्वय गर्ने, विज्ञहरूको ज्ञान उपयोग गर्ने र कडा अनुगमनको माध्यमबाट नतिजा निकाल्ने यसको उद्देश्य सराहनीय छ। साउन 1 गतेदेखि कार्य प्रारम्भ गर्ने भनिएको यो युनिटले यदि प्रभावकारी रूपमा काम गर्न सक्यो भने यसले नेपालको विकास प्रक्रियामा देखिएको सुस्ततालाई चिर्दै जनतामा सरकारप्रति भरोसा जगाउन ठूलो भूमिका खेल्नेछ। यो संयन्त्र सफल हुनु भनेको नेपालको सार्वजनिक सेवा प्रवाहमा एउटा युगान्तकारी परिवर्तनको सुरुवात हुनु हो र तर यसको सफलता भने हुन्छ कि हुँदैन त्यो भने हेर्न बाँकी छ। हवस् त, नमस्कार।